डरलाग्दो ओडारभित्र बस्नुभएकी माता 37 वर्षीय सुमित्रा मिश्रको आज हामी माइती घरमा आएका छौँ। आज हामी गुल्मी जिल्लामा छौँ, उहाँको माइती घरमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ उहाँको छिमेकी आमा र उहाँको भाइ बुहारी हुनुहुन्छ। हामीले आज उहाँसँग केही विशेष कुराकानी गरेका छौँ। माता कस्तो हुनुहुन्थ्यो, सानोमा उहाँको कस्तो व्यवहार थियो, हामी उहाँसँग कुराकानी गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि आफूलाई लागेको प्रतिक्रिया दिनुहोला। धन्यवाद। नमस्कार।
नमस्कार, जयकला पाण्डे,
हजुरको नाम? हजुर, उहाँको माताको छिमेकी आमा।
छिमेकी आमा।
हजुर,
म उहाँको भाइ बुहारी गङ्गा भण्डारी।
हजुरको नाम? गङ्गा भण्डारी।
हजुर
माता बसेको लगभग 50 दिन पुग्न लागिसक्यो। डरलाग्दो ओडारभित्र बस्नु भएको छ, बेलपत्र, दुबो र गाईको दुध खाएर।
हजुर।
तपाईँले कसरी लिनु भएको छ?
मलाई त अब भगवान्ले लगेकै हुन् जस्तो लाग्छ क्या, शक्ति नै भएर नत्र हामी गएर सकिएन।
एउटा शक्ति नै भएर हो, शक्ति नभए त हामी गएर बस्न सकिन्थ्यो होला। हामी दिउँसोमा हामी गइयो, एक दिन ठुलो पानी परेपछि हामी गइयो, यहाँ आन्टीहरू तल बुवाहरू भएर एउटा गाडी नै रिजर्भ गरेर गयौँ।
हजुर
त्यहाँ जाँदाखेरि हामीलाई डर लाग्यो, अब जानै अब दिउँसोमा नि हामी एक्लै पनि बस्न नसकिने जस्तो कि त्यस्तो।
हजुर, एकदम। हजुर,
अब देख्दाखेरि धेरै पिर लाग्यो। मैले सोधेँ कि पानी कतिसम्म आयो दिदी भन्दा यहाँ यहाँ आयो भन्नु। त्यहाँ गुरुले नि भन्नुभयो यहाँ गुरु बसेको यति पैताला पैताला छो भन्नुभयो कि त्यहाँ। हामीले नाइ मसित लेखेर कुराकानी भए।
तपाईँसँग त बोल्नुभयो त बोल्नु भएन, के कुरा गर्नुभयो?
होइन ठिकै छ, मेरो टेन्सन नगर, म एकदम ठिक छु, मलाई केही त्यस्तो समस्या केही छैन भनेर भन्नुभयो।
हजुर,
ठिकै छ, केही टेन्सन नगर, मेरो लागि टेन्सन गर्ने होइन, तिमीहरू यहाँ आउन पर्दैन, मलाई आएर झन् डिस्टर्ब हुन्छ, मेरो ध्यान पुरा हुन्न, तिमीहरू नआइआऊ भन्ने त्यस्तो कुरा लेखेर गर्नुहुन्छ।
खास किन बस्नु भएको, केही सोध्नुभयो तपाईँले?
त्यस्तो त मैले खासै सोधिनँ, अब अरू अरूबाट सुन्दाखेरि अब एउटा शान्ति भनेर भन्नुभयो, खै थाहा छैन भन्नुहुन्थ्यो।
हजुर, कहिलेसम्म बस्नुहुन्छ अरे? तपाईँको त अब तपाईँको दिदी सासू है, दिदी सासू कस्तो हुनुहुन्थ्यो?
हजुर मेरो दिदी।
दिदी सासू आमाजु कस्तो हुनुहुन्थ्यो?
मेरो बिहा गर्दा त बुटोलमा व्यापार गर्नुहुन्थ्यो, कस्मेटिक सामान थिए।
हजुर
त्यसपछि व्यापार गर्दा गर्दै कोरियाको भाषा खुल्यो, खुल्दा खुल्दै त्यसपछि इक्जाम दिएर उहाँ पास भएर जानुभयो।
हजुर
उहाँ गएर र पहिला 2.5 वर्षमा आउनुभयो, बिरामी जस्तै भएर यहाँ आएर उपचार गरेर फेरि जानुभयो।
हजुर
त्यहाँबाट फेरि आउनुभयो 5 वर्ष पुरा गरेपछि। राम्रै हुनुहुन्थ्यो। अब को पढ्ने धर्मप्रति विश्वास त थियो, यस्तो गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ, आफूभन्दा ठुलालाई मान सम्मान गर्ने यताउता भन्ने हरेक कुरा सिकाउनुहुन्थ्यो हामीलाई नि। त्यस्तो नराम्रो केही भएन, त्यस्तो नराम्रो केही गर्नुहुन्थेन।
हजुर।
हामीलाई पनि धेरै राम्रा राम्रा कुराहरू गर्नुपर्छ भन्ने सिकाउने पनि गर्नुहुन्थ्यो।
अनि तपाईँको त हातमै, तपाईँको काखमै खेल्नुभयो सायद।
हजुर, मेरो काखमै खेल्नु भयो भनेपछि मै आएपछि बिहा भयो म आएको 2-3 वर्षपछि।
हजुर
पहिला त उहाँले अब त्यस्तो धार्मिक उ गर्दा पनि त्यस्तो बितो यस्ता उता उहाँसित आत्तिने, काम नगर्ने, गर्न हुन्न, धार्जे रहनुपर्छ, शान्ति रहनुपर्छ भनेर पहिल्यैबाट नै भन्नुहुन्थ्यो।
हजुर,
अब पूजापाठ गर्दाखेरि त उहीँ स्वस्थान ल्याउनु हो, त्यहाँबाट सबै कुरा मङ्गल चौथी व्रत ल्याउँदा पनि पञ्चामृत बनाउन अघि सर्ने, फलफुल टिप्न अघि सर्ने, बनाउन अघि सर्ने, बाँड्न अघि सर्ने, जग्गा स्याहार्न अघि सर्ने।
जो सानैदेखि चाहिँ धर्मप्रति अलिक इन्ट्रेस्ट थियो उहाँको।
एकदम टेस्टी, एकदम धेरै टेस्टी।
हजुर
त्यहाँबाट उहाँ भएपछि नि कोरिया बिहा भयो, त्यहाँबाट बम्बई जानुभयो, बम्बईबाट आएपछि फेरि बुटोल बस्नु, व्यापार गर्नु, त्यहाँबाट कोरिया जानु, कोरियाबाट आएपछि उहाँले पुरानो घर किन्नुभयो पहिलाको।
हजुर,
किन्दाखेरि मेरो घर हेर्न आउनुहोस् त आन्टी भन्नुभयो। म गएँ। उहाँ जाँदाखेरि मलाई किन हो किन हो, मलाई अब धेरै ऊ हुन्न, खालि धार्मिकको किताब पढ्दा हुन्छ आन्टी, बिहान बेलुकी जतासुकै बितो नभन्नुहोस् हजुरले, यस्तो मेरो छोरालाई यस्तो गराउँछु उस्तो गराउँछु नभन्नुहोस्, हाम्रो माथि ईश्वर नै हुनुहुन्छ, बितो कथेरै नभन्ने, धाजे रहने,
त्यो के अरे हतार भयो नभन्ने।
हतार भयो कथेरै नभन्ने, मलाई यस्तो छ उस्तो छ नभन्नुहोस्, मलाई त किन हो किन हो खालि धार्मिक किताब पढ्न मन लाग्छ, पूजा गर्न मन लाग्छ भन्ने।
हजुर
त्यो दिन गौ पूजा थियो, त्यहाँबाट भित्र बाहिर जतासुकै फुल टिप्नु, फुलै फुल, त्यहाँबाट ऊ बनाउनुको गोबरको ऊ बनाएर पूजा गर्नुको उहाँले नखाने।
हजुर,
त्यहाँबाट म गएर कागतीको पानी सानी दिनु हो, खाएँ, त्यहाँबाट भात खाएँ। त्यहाँबाट उहाँले मासु मासु खाँदाखेरि एकदम घृणा गरे झैँ गर्ने कि भित्रबाट गाली त नगर्ने, तर छ्या यस्तो मासु ल्याउनु आएछ, भनेर भन्नु। उहाँले उहाँ श्रीमानले मासु ल्याएर आउनुभयो। त्यहाँबाट मासु पनि मैले खान्न आन्टी, मलाई खान मन लाग्दैन भन्यो। राम्रो हो, मेरो पनि व्रत छ, आज मैले पनि खान्न, मलाई सादा ल्याऊ खाना भने। अन्त सादा भात खाएर त्यहाँबाट मेरो नयाँ गाउँ माइत थियो, माइत गएँ। त्यहाँबाट आएपछि पछि उहाँ बिरामी हुनु, एकदम बिरामी भएपछि त्यहाँबाट मलाई खालि बिमारी हुन्छु, के भयो के भयो भनेर बाबुलाई बिमारी भयो। त्यहाँबाट फेरि हेर्नेपट्टि मैले फेरि यस्तो हेराउनु चढाउनु पनि धेरै मैले विश्वास लिने, त्यहाँबाट हेराउनु पाए हुन्थ्यो कि नानी बाबुलाई भने। त्यहाँबाट हुँदाखेरि हेराउनु पनि हिँडेको हिँडेको छु अरे भनेपछि त्यहाँबाट उहाँ बेसरी बिरामी, बाबु बिरामी भएपछि त्यहाँबाट आमा बिरामी हुनु। त्यहाँबाट आएपछि त मलाई त एक छाक खाएपछि सन्चो हुन्छ नि आन्टी भनेर भन्नु। त्यो घर मलाई मन परेन, मैले बेच्ने हो यो घर भनेर त्यहाँ तल घडेरी किनेपछि त्यो घर बनाएपछि मलाई बोलाइराख्नु थियो। उहाँ बोल्ने हुन्छ त अहिले पोहोर माघ सानी मलाई बोलाउनु हो।
हजुर।
त्यहाँ त मेरो आमाले र हजुरले त खालि बितो र भतको बाहेक अरू भन्नुहुन्न। माथि ईश्वर हुनुहुन्छ, हाम्रो घर माथि हो, नाङ्गे आएको नाङ्गे जाने हो, कस्तो आत्तिनुहुन्छ है आन्टी, यहाँ आउनुहोस् मेरो घर हेर्न, घरको दर्शन गर्न आउनुहोस् भन्नु। म आउनु पाइनँ राजा, म आउनु अहिले भने। त्यहाँबाट पछि जान भन्ला भन्दै मलाई उहाँ देख्दा बित्तिकै मलाई कतिखेर जाँदा पनि भयो कि मलाई कतिखेर जाम, एक्लै कसरी जाम भने। उहाँ त्यो भिडियो त मैले युट्युबहरू धेरै हेर्छु, हेर्नुहोस् धेरै हेर्छु नि, माताहरूको रकम पनि मैले धेरै हेर्छु। अरू माताहरूले त यस्ता गएर तपस्या गरेँ, उस्ता तपस्या गरेँ, नदीमा गएर डुबेँ भनेर भनेका मात्रै छन्, देखिएको त छैन नि होइन।
छैन। हजुर।
युट्युब मैले कति हेर्छु तर मैले देखेकी छैन, उहाँका मुखबाट भनेको सुनेकी छु। हल्लनी झुल्लनी परिवारलाई दुःख दिने गर्ने, अब यस्तो हुँ भने उस्तो हुँ भने उहाँको शान्ति रूपले त्यो पहरामुनि बस्नुहोस्। मेरो मुटु ढुक्क भएर यसरी बोल्ने त होइन, नरुनुहोस् यहाँ रुनु,
तपाईँ जानुभयो, भेट्न जानुभयो?
होइन सँगै गएका कि।
नरुनुहोस्, यहाँ राम्रो छ, खुसी हुनुहोस् भन्दा म हाँसेपछि उहाँ पनि हाँस्नुभयो कि यस्तरी नरुनुहोस्।
तपाईँ रुनुभयो उहाँलाई देखेर?
उहाँ दिँदाखेरि रुन मन लाग्यो मलाई, त्यहाँबाट हाँस्नुभयो, रुने होइन हाँस्ने यस्तो बनाउनु, त्यहाँबाट यस्तरी छाती हात राखेर यस्तरी आशीर्वाद दिनु मलाई। त्यहाँबाट त्यहाँ अब बोल्न ज्ञान छैन, एकछिन बसिराखेँ। 4 घन्टा हामी त्यहाँ बस्यौँ, तर 1 घन्टा बसी चाहिँ लागेन।
हजुर।
कसरी बितो बितो तिनी भित्र चित्र हेर्दाखेरि मलाई जात्रै साह्रै मन पर्यो। तिनी चित्रहरू सबै गाईका थुन त्यहीँ छन्, नाग त्यहीँ छन्, सर्पा त्यहीँ छन्, हात्ती त्यहीँ छन्, बाघ त्यहीँ छन्, अब सबै थोक त्यहीँ छन्। त्यहाँबाट ईश्वर भगवान्ले चाँडै प्रताप गराइदिनुहोस् होइन। सबै जाँदाखेरि मैले अस्ति युट्युबमा हेर्दाखेरि 5जना युवक केटा गएर होइन, हजुर जस्तै युवक केटा गएर त्यसरी गएर आक्रमण गर्न खोज्दाखेरि मेरो मन साह्रै रोगो। त्यो दिन म रातभरि सुतिनँ। त्यस्तो गर्दाखेरि मान्छेले खुसी मन भएर गएको हो कि विचार गर्न गएको हो कि, यो त यस्तो बेपाक भएपछि त सबै उसले पनि त हेरिदिन पर्यो, जनताले पनि त हेर्न पर्यो, सुरक्षा दिन पर्यो। अब उहाँले कतिखेर त के माग्नुहुन्छ। अब मैले यस्तो हेर्ने कोर्ने भएर धन कमाउनेपट्टि लागेको जस्तो लागेन उहाँको, किनभने शान्ति
अब बाहिर अब के छ बाहिर भन्दाखेरि यो कुनै शक्ति होइन, यो त पैसा कमाउने यो सब गरेको हो, यो कतै भाइरल हुन यस्तो गरेको भन्छन् नि।
भनेर भन्ने भन्छन्, त्यो होइन, त्यो त होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
त विश्वासको धर्मप्रति धार्मिकप्रति ध्यान नभएकाले त्यस्तो भन्छ।
त्यो विश्वको धर्मपट्टि भनेपछि त उहाँको त
किनकि अब मैले पनि देखेँ, अब म बुटोल पनि गएँ, उहाँ घर पनि गएँ, माइत पनि आएँ, म सबै कुरामा सम्पन्न देखेँ।
हो त नि, के को दुःख भएर उहाँ पैसा कमाउनु जानु त फेरि जानुहुन्थ्यो नि कोरिया होइन, पैसा कमाउनु त कोरिया जानुहुन्थ्यो, फेरि पसल गर्नुहुन्थ्यो, त्यही पसल छ।
हजुर।
त्यो पैसा कमाउन होइन, उहाँको अब त्यस्तो शक्ति दिएछन् उहाँको सपनामा पहिलेबाट पनि आज यस्तो सपना देखेँ हामीलाई यस्तो हुन्छ भन्नुहुन्थ्यो। उठेर पनि त्यो सपनामा अब उहाँको ज्वाइँको मुखबाट त उबाट चाहिँ सुनेँ कि मैले सपनामा मलाई यो मलमा बस्न छैन, यो घरमा बस्न छैन, म जसरी भए पनि मलाई जान्छु भनेर बिदाई मागेर आउनु भएछ। त्यतिकै स्वाट्ट जानियो भने त फेरि जनतालाई दुःख हुने भयो, आफन्तीलाई होइन, हामी सुद्धा पनि रुनी भइयो। त्यस्तो देखि देखि त हामीलाई यस्तो भएछ भनेपछि त नरोई नदेखिकन जान, अब जनता जहाँसुकै झन् बेपाक हुने भयो, खोज्न पऱ्यो कहाँ नदी नाला कहाँ खोज्ने हो भनेर जाँदाखेरि जहाँसुकै जाँदाखेरि तिनी युवक ऊ गएर त्यो डिस्टर्ब गर्दाखेरि पिर लाग्यो कि मलाई, त्यस्तो गर्दिन भएन, कसो गरेर हुन्छ क्यार्न हुन्छ, त्यति थम्कार्न पऱ्यो, उहाँलाई धेरै शान्ति दिन पऱ्यो।
हजुर।
अब दिँदाखेरि त मैले अनपढ छु, मैले पढ्न जानिनँ, मैले लेखेर भए पनि मैले शब्द सोध्ने थिएँ, अब मुखले बोलिएन। उहाँको आर्थिक त अब त्यो भनेअनुसार त खालि हाम्रा ईश्वरै हुनुहुन्छ भगवान्। उहाँले हर्ने पनि उहाँ हो, भर्ने पनि उहाँ हो, बचाउने पनि उहाँ हो, हामीलाई अब जे गर्नुपर्ने उहाँ हो। माथि हो मेरो घर हो, यही हेर्नुहोस् भनेर यसरी मलाई चित्र यसरी देखाइदिनु भयो। हजुरलाई आनन्द छ, मलाई आनन्द छ भन्नु। त्यसो भनेर त्यहाँबाट अब त्यहाँ आँसु त झार्नु त भएन, आत्मा रोए पनि उहाँलाई थाहा हुन्छ। हेर्नुहोस् यहाँ आमा रुँदाखेरि उहाँ मेरो आमा रोइछ भने उहाँलाई थाहा हुन्छ।
हो,
अब एकजना दुईजना त्यहाँ अब अशुद्ध मान्छे मलामीहरू गएछन्, तिनी मलामीलाई त्यहाँ त्यसरी हात उ गरिदिनु कि त्यतिर आउन हुन्न भन्नुभयो। अशुद्ध आएको पनि उहाँलाई अलिकति थाहा हुन्छ।
थाहा हुन्छ।
भनेपछि भित्रको थाहा भएपछि त मान्छेले केही न केही शक्ति नभई त सकिन्न।
हजुर गएर बस्न सक्नुहुन्छ र त्यहाँ?
हामी दिउँसो पनि सकिन्न बस्न, किन डर लाग्छ।
हो त नि, सकिन्न। यस्ता गुफा त मैले देखेँ, तर त्यो त्यस्तो देखेको थिइनँ। सेतीबेनीको पनि धेरै मानिएको, तिनै नदीका माथि शिरमा हुन्। अब तिनी अब रुद्रमिणीका धाम पनि म गएँ, त्यहाँ पनि अब तपस्या बसेका मान्छे बसेका देखिएन। ओडारमा गएर हामी तपस्या बसेर बसेका हौँ भन्ने मान्छे देखिछु मैले फेरि, तर ओडारमा गएर तपस्या बसेको बल्लै देखियो। ल कथा सुन्दा पनि अब फल्ना ऋषिले तपस्या गरेको ठाउँ हो, त्यहाँ त पूजा गर्नुपर्छ भनेर गएर पूजा गरिन्छ। अब रेसुङ्गा पनि तपस्या सीताहरू बसेका हुन् भन्छन्, राम बसेका हुन् भन्छन्, के ऋषि भन्छन्, नाम त मैले जात्रा प्रकट जान्दिनँ। त्यहाँ गएर पूजा गरियो। हाम्रो बुवा आमाले उहाँ सेतीबेनीमा यहाँ त के राजा तपस्या बसेको ठाउँ हो, यहाँ गएर पूजा गरेपछि धर्म हुन्छ, यहीँ भित्री छन्, सुन चाँदी पनि यहीँ भित्री छ, राजा रानी पनि यहीँ छन् भनेर हामीले सेतीबेनी गएर शिलामा धाममा त्यस्तै धाममा गएर पूजा गरेर आइन्थ्यो। मेरो माइतदेखि नजिकै पर्छ।
हजुर।
अब त्यहाँका परिवार छन्, हामी त यहीँ तपस्या गरेर बसेका हौँ भनेर भन्छन्, तर देखिएको थिएन। यसरी हाम्रो नानीले चाहिँ गएर तपस्या बसेको त देखिएको थिएन। यस्तो
किनकि आज 50औँ दिन हुन लागिसक्यो, अहिलेसम्म बेलपत्र, दुबो र थोरै गाईको
लगाइसक्यो। अब दुबो
गौतम सिद्धार्थ त्यस्तै त
पित खानुहुन्छ।
गाईको दुध पनि त 3 दिन खानु के अरे,
हो नि, तिनको खान्छ त।
चढाउनुहुन्छ, चढाउँदा चढाउँदा कति रहन्छ कि त्यसमा, अब एक मुठी नि हुन पायो, धेरै पनि हुन पायो, थोरै अब खानुहुन्छ मात्रै छ कि उहाँहरूले।
त्यही भएर अब हामी रोइदिए झन् उहाँलाई उ हुन्छ,
अब त्यस्तो खाने भनेर त्यस्तो खाने होइन कि, अब चढाएर कति रहन्छ, त्यो रहेको मात्रै थोरै प्याउने हो।
हजुर। तपाईँ के भन्नुहुन्छ अब यो जुन बाहिर भन्छन् नि यो कमाउने बाटो भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
यो त यो अब मान्छेको सबैको एउटै सोच विचार त हुन्न। अब धर्मप्रति विश्वास गर्नेलाई अब यो हो, अब भगवानै भएर हो, शक्ति नै भएर हो। अब विश्वास नगर्नेलाई त जे भने पनि हुन्छ। सबभन्दा ठुलो विश्वास हो।
हजुर।
विश्वास गरे अब जे पनि हुन्छ, विश्वास नगरे केही हुन्न। हामीलाई भगवान् भएरै हो भन्ने लाग्छ हामीलाई त त्यस्तो। अब
तपाईँ जानुभयो, देखेर फर्केर आउनुभयो है?
कमाउनको लोभले त
हजुर, देखेर फर्केर
कमाउने बाटै भए त त्यस्तो ओडारमा त
हजुर।
आइयो।
किन जान पर्थ्यो
को जानुपर्छ त्यहाँ।
कमाउने बाटै भएर त्यत्रो महल त्यस्ता मन्दिर थियो, उहीँ बसेर नै हुन्थ्यो, केलाई पो त्यस्ता ओडार ओडार आएर बस्न पर्दो र। त्यस्तो ऊ छैनन्, केही नपुग्दो भएर त्यस्तो अब कमाउने हो, धन सम्पत्ति जोड्ने हो भन्ने त्यस्तो केही छैन उहाँलाई।
आफ्नै दुलाले त्यत्रो काम गर्नुभएको छ।
उहाँ सम्पन्नशाली हुनुहुन्छ, आफै दुःख गरेर आफै मिहिनेत गरेर त्यत्र त्यत्र घर तपाईँहरू नै देख्नुभयो, कति आफ्नै परिश्रम नै हो त्यो।
हजुर।
त्यस्तो गर्नुभयो। उहाँलाई सम्पत्तिप्रति त्यस्तो लोभ लालच केही छैन। उहाँ धर्मप्रति अब एउटा भगवान्ले।
धेरैले त उहाँलाई सपोर्ट गर्नुहुन्छ, हामीले देखिए यसो के राम्रो राम्रो कमेन्ट आएको छन्, कसैले चाहिँ अब त्यस्तो नेगेटिभ कमेन्ट गर्नुहुन्छ।
हजुर हजुर
कमेन्ट धेरै धेरै कमेन्ट नराम्रो चाहिँ छ।
नेगेटिभ सोच विचार भएकाले त्यस्तो भन्छ। हजुर,
हामी म नपढेर पनि अरूलाई मैले पढाएर यो के हो भनेर सोद्धा पनि कमेन्ट धेरै नराम्रो छ कि मान्छेलाई अब इच्छा नलागे कमेन्ट नगरे हुन्छ होइन,
हजुर।
नगरे हुन्छ, नलेखे हुन्छ, नहेरे हुन्छ, तर त्यस्तो नराम्रो नराम्रो
हेर्नु नहेर्दै नहेरे हुन्छ, किन चासो पऱ्यो भने त चासो परेको मान्छेले त हेर्ने हो फेरि।
हजुर, हामी अब अन्तिम अन्तिम के भन्नुहुन्छ अन्तिममा?
नगर्ने।
अन्तिममा त एकदम भगवान हुनुहुन्छ, चाँडैभन्दा पनि चाँडै उहाँलाई प्रकट हुनुहुन्छ हुनुन् भन्ने आशीर्वाद मैले त्यही दिन्छु।
हजुर।
सकभर त्यहाँ कोही गएर डिस्टर्ब गर्न भएन, त्यही भने कुरेरै बसिएछ।
छोरी कहिले निस्किन्छ भनेर कुरेर बस्नु भएको छ?
हामी त मेरो छोरी, म छोरी जो भनेरै बसेको, मेरो छोराहरूलाई पनि टिको लगाइदिनु भएको। मलाई एकदम अब उहाँलाई त अहिले छोरी भन्नु उहाँ त अब भगवानै हुनु हाम्रो लेखी होइन, भगवानै हुनु। अब त्यहाँबाट चाँडै निकालेर अब एक ठाउँमा लगेर भगवान्ले राखिदिउन्, हाम्रो त्यही छ।
हजुर।
भगवान्ले एक ठाउँ लगेर राखिदिउन्, कस्ता हिसाबले राख्नुहुन्छ उहाँकै हातमा छ, उहाँकै हातले लगेर जानुभयो, उहाँकै हातले कहिले छुटाउनुहुन्छ भन्ने त्यही उ गरेर हात थापेर बस्ने हामी त अब के गर्न सकिन्छ र। त्यहाँ गएर उहाँसित साथ दिन सकिएन, बस्न सकिएन, खानुस् भनेर कोचाइदिन भएन, केही जो भन्नु भएन।
तपाईँ के भन्नुहुन्छ अन्तिममा?
मैले पनि त्यही नै हो, सबभन्दा छिटो आफ्नो ठाउँमा लैदिनुहोस्, प्रकट छिटो नै प्रकट भइदिनुहोस् र आफ्नो स्थानमा लगेर कहाँ राख्ने हो, कहाँ बस्ने हो, उहीँ मन्दिर छन्, घर वरिपरि नै त्यत्र मन्दिर छन्, उहीँ लैदिनुहोस्, आफ्नै वासस्थानमा लैदिए हामी त्यहीँ ढुक्क हुन्थ्यौँ, हामीलाई टेन्सन हुन्थेन।
आफ्नै मन्दिर छ अब बनाउनु भएको छ सबै।
हामीलाई धेरै टेन्सन छ, कतिखेर के हुने हो, कसले के गर्ने हो कि भन्ने हामीलाई त्यस्तो छ। सबभन्दा छिटो भगवान् अब प्रकट भएर आफ्नै स्थानमा लैदिनुहोस्, यही छ हामीलाई त।
हस्, हुन्छ, धन्यवाद। हस्।
हस्, हुन्छ।